बीपी राजमार्ग अन्तर्गत काभ्रेपलाञ्चोक खण्डको विभिन्न स्थानमा पहिरो र लेदोको कारण सवारी आवागमन पूर्ण रूपमा अवरुद्ध भएको छ। अविरल वर्षाका कारण राजमार्ग अन्तर्गत चौकी डाँडा 400 बेसीको नाङसाल क्रसर, बोक्सी कुना र माम्तीमा पहिरो खसेर सडक अवरुद्ध भएको हो। यसैगरी नार्के, पिन्थली बेसी, बिरुवा डाँडा लगायत स्थानमा लेदोका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। चौकी डाँडामा खसेको पहिरो पन्छ्याउन लाग्दा पुनः माथिबाट पहिरो खसेको छ। पानी परिरहेकाले जोखिम बढेको भन्दै हाल पहिरो पन्छ्याउन रोकिएको छ। जिल्ला प्रहरी कार्यालय काभ्रेले जिल्लाभित्रको अवरोध हटाएर सडक सञ्चालन गर्ने समय लाग्ने भएकाले सुरक्षित यात्राका लागि सडकको अवस्थाबारे जानकारी लिएर मात्रै यात्रा गर्न अनुरोध गरेको छ। यसैगरी बीपी राजमार्गमा आज राति पनि सवारी आवागमनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुलीले रातिको समयमा 2 दिनका लागि सवारी आवागमनमा रोक लगाएको हो। प्रशासनका अनुसार हिजो साँझ 5 बजेदेखि आज बिहान 5 बजेसम्म सवारी आवागमनमा रोक लगाइएको थियो। आज पनि साँझ 5 बजेदेखि भोलि बिहान 5 बजेसम्म बीपी राजमार्गको खुरकोट बजारबाट काठमाडौँतर्फ जाने सवारी साधन आवागमनमा रोक लगाइएको छ।